दर्शकहरू, आज चाहिँ हामी 87 धाम आइपुगेका छौँ। यो चाहिँ शिव 87 नगरपालिका 11 झापामा पर्छ। अब यहाँबाट हामी चाहिँ गौमातासँग उयो गर्दै जाने हो। अब यिनीहरूलाई चाहिँ खाना दिने बानी गरेको रहेछ र पछ्याउँदो रहेछ मान्छेहरू। आयो सम्पूर्ण।
काफ्लेमा जान्थ्यो कि उतै बसेछ।
खोइ।
सबै छोडेर हिँड्छ।
यहाँ चाहिँ हाम्रो पशु गौशाला छ। सबै यहाँ गौशाला, पशु गौशाला हो यिनीहरू।
बाँधेर फर्केर
उहाँ फेरि डरले भित्तै चढ्नुभयो आज।
गोमाता।
यहाँ खाना हो, यहाँ दिँदैछ ल। ल ल ल ल ल ल ल ल ल यता खोस झोलामा।
घरमा चाहिँ ड्याममा हानेको होला।
ल ल। नगर्न।
कत्रो गोरु आयो।
नभाग्नु न, नभाग्नु, केही गर्दैन। गेट किन नलगाएको? कसले गेट लगाएन?
ओ गाईमा कति।
ल। गरेको रहेछ, त्यही भएर चाहिँ नि सबैलाई पछ्याउँदो रहेछ। हान्नु चाहिँ कसैलाई नहान्ने रहेछ फेरि यहाँको गौमाताले। यता मान्छे जता छ त्यतै बसिरहेछ। यो मेरो पछाडि देख्नुभएको चाहिँ रुद्राक्षले बनाएको शिवलिङ्ग रहेछ। सबै यो रुद्राक्षको दानाले बनाएको हो। यसमा केही छैन मिसावट, सबै रुद्र दानाहरू।
कहाँ छ हौ झर्ना? झोला तानेर
टोक्छ नि।
म हेर्नु कसरी पक्रेर।
यहाँ चाहिँ हामीहरू एकछिन रमाइलो गऱ्यौँ, नाच्यौँ यसो भगवान्को गानामा होइन। यो 87 धाममा अब यहाँ ब्याकग्राउन्ड म्युजिक आयो भने चाहिँ फेरि कपिराइट हान्छ र यो ब्याकग्राउन्ड हटाएको। एकछिन नाच्यौँ हामी 15-20 मिनट जति। त्यसपछि हामी माथि गुफामा जान्छौँ। अनि त्यसपछि चाहिँ गुफाबाट फर्केर आएपछि चाहिँ हामीहरू घरतिर लाग्छौँ। कस्तो छ भाइ झर्ना?
राम्रो छ।
राम्रो लाग्यो? कहाँबाट आएको तिमीहरू?
हामी माथि पाथिभरा।
हो। यहाँ चाहिँ नाग गुफा रहेछ। यसलाई चाहिँ नाग गुफा भनिँदो रहेछ। बाटो एकदम चिप्लो पानीले गर्दाखेरि। बाटो एकदम चिप्लो, खतरनाक लडेछ। के भयो लड? बिस्तारै हिँड्नु पर्दैन? तिमी अघिदेखि खोलाबाट उफ्रेको उफ्रेको हिँड्दै थियौ। र चिप्लो बाटो भएर भाइ पनि लडेछ। यहाँ एकदम होसियार अप्नाउनु पर्छ। यो चाहिँ 87 ऊबाट धामबाट चाहिँ माथि।
बाटो एकदम चिप्लो रहेछ। गुफा। एकदम डेन्जर ठाउँ। यहाँ चाहिँ यसरी फलामको सिँढी लगाइएको छ मजाले। भाइहरू चाहिँ यस्तो खतरनाक ठाउँबाट चढिरहेछ, पुरै चिप्लो छ पानी। नजिस्काउने, टोक्छ।
हल्ला नगर्नु, हल्ला गर्नुभयो, चिच्याउनु भयो, डराउनु भयो भने चाहिँ बादलले दुःख दिन्छ। हल्ला नगर्नु।